यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। दक्षिण कोरियामा यी र यस्ता किसिमका गल्तीहरू गर्नुभयो भने तपाईलाई पनि पछि गएर समस्या पर्न सक्छ। भिसाहरू थप नहोस् अथवा कमिटेड कामदारको रूपमा कोरियाभित्र नहोस् अथवा चाहिँ तपाईहरूले कुनै किसिमको भिसा परिवर्तन गर्दाखेरि होस् र यी र यस्ता किसिमका गल्तीहरू चाहिँ तपाईले नगर्नुहोला। यस्ता किसिमका गल्तीहरू गर्नुभयो भनेदेखि तपाई आफै फन्दामा पर्न सक्नुहुन्छ र तपाईलाई नै आफैलाई चाहिँ समस्या पर्न सक्छ। र यी समस्याहरू झेल्नबाट तपाईले अहिलेबाट सुरुबाट नै तपाईले चाहिँ सजग रहनुभयो भनेदेखि तपाईले यस्ता समस्याहरू झेल्नु नपर्ने पनि हुन सक्छ। र अहिले यो वर्ष कोरियन सरकारले E74 भिसालाई चाहिँ एकदम खुकुलो बनाएको हुनाले धेरैजना जसले चाहिँ भिसा परिवर्तन गर्ने भनेर सोच नै नबनाएका साथीहरूले पनि भिसा एप्लाई गर्ने अवसर पाउनुभयो र उहाँहरूले चाहिँ कतिपयले भिसा पनि प्राप्त गरिराख्नु भएको छ भनेदेखि कतिपय साथीहरूले भिसा प्राप्त गर्न सक्नुभएको छैन यही कारणहरूले गर्दाखेरि, केही कारणहरूले गर्दाखेरि। र यही कारणहरूमध्ये हाम्रो सेन्टरमा चाहिँ केही यस्ता समस्याहरू पनि देखा परेका छन्। धेरैजना साथीहरूले सोध्नुहुन्छ, के सोध्नुहुन्छ भने मैले काम नै नगरेको, मैले बाहिर काम नै नगरेको, तर सर्टिफिकेटमा, मेरो ट्याक्स सर्टिफिकेटमा सेलरी आयो, कसरी आयो? र मैले बाहिर आल्बा गर्थेँ, त्यो आल्बा गरे बापतको मेरो अकाउन्टमा सेलरी आयो र सोधो खुमेक चुङमेङस जुन हाम्रो ट्याक्स अफिसबाट हाम्रो ट्याक्स सर्टिफिकेट निकालिन्छ त्यो सर्टिफिकेटमा चाहिँ देखायो। यसलाई चाहिँ कसरी हटाउने? अस्ति यस्तै एउटा केस आयो हाम्रो सेन्टरमा चाहिँ, उहाँले चाहिँ भिसा अवधि एकदमै कम भएको र उहाँको सर्टिफिकेटमा, मेरो ट्याक्स सर्टिफिकेटमा चाहिँ अन्यत्रबाट सेलरी आएको, तर उहाँले कामै नगर्नु भएको, काम चाहिँ एउटा कम्पनीभन्दा बाहिर नगरेको, तर उहाँलाई चाहिँ कसले कहाँबाट कसरी सेलरी हाल्यो भन्ने चाहिँ पत्ता भएन। उहाँको भिसा एकदमै कम, तर भिसा उहाँले E9बाट E74 apply गर्न खोज्दै हुनुहुन्थ्यो, तर उहाँको त्यही कारणले गर्दाखेरि क्यान्सल गर्नको लागि अर्को कम्पनीको साहुले सहकार्य नगरिदिएको हुनाले चाहिँ क्यान्सल गर्न सकेन, नसकेको हुनाले उहाँले भिसा प्राप्त गर्न सक्नु भएन, E74 visa प्राप्त गर्न सक्नु भएन र उहाँ घर जानु पर्यो। यस्ता केसहरू चाहिँ धेरै हुनसक्छ र मैले गर्दै नगरेका कामहरू पनि मेरो सर्टिफिकेटमा, मेरो ट्याक्स सर्टिफिकेटमा चाहिँ आयो। यसलाई चाहिँ हामीले कसरी हटाउन सकिन्छ, यो किन आयो, कहाँबाट आयो, कसरी आयो भन्ने कुरा चाहिँ कसरी पत्ता लगाउन सकिन्छ भनेर धेरैजनाले सोधिराख्नु भएको छ। अब यो त भयो समस्या भयो, यो समस्याहरू चाहिँ किन आउँछ? यही कारणले गर्दाखेरि कतिपय साथीहरूको चाहिँ भिसा नथपिएको, अनि भिसा चाहिँ तपाईँले थपियो, यहाँ चाहिँ थपियो, पछि कमिटेड कामदारको रूपमा चाहिँ यही समस्याले गर्दाखेरि आउन नपाउने केसहरू पनि छन्। त्यस्तै चाहिँ कतिपय साथीहरूको चाहिँ भिसा योन्जाङ नभएको, कतिपय साथीहरूको चाहिँ E9बाट E74 visa परिवर्तन गर्न खोज्नु भएको, तर यही कारणले जुन चाहिँ एउटा कम्पनीमा मात्रै काम गर्न पाइने अनुमति हुन्छ, तर दुईवटा भन्दा बढी कम्पनीमा काम गरेको देखिएको हुनाले चाहिँ भिसा परिवर्तन गर्नमा समस्या भइरहेको कारणले भिसा नपाउनेहरूको सङ्ख्या पनि छ। अब यो समस्याहरू तपाईँलाई चाहिँ थाहै नदिकन कहाँबाट सेलरी आउँछ सर्टिफिकेटमा, मेरो ट्याक्स सर्टिफिकेटमा भन्नुहुन्छ। यी समस्याहरू चाहिँ विभिन्न किसिमले आउने गर्छन्। यदि तपाईँले चाहिँ आफ्नो आइडी कार्ड, आफ्नो चाहिँ पासपोर्ट अरू कसैलाई जुनसुकै प्रयोजनको लागि पनि यदि विश्वास नगरेको व्यक्ति तपाईँलाई फेसबुकमा चिनेको भरमा, फेसबुकमा देखेको भरमा कसैलाई तपाईँले आइडी कार्ड, पासपोर्ट पठाइराख्नु भएको छ र त्यहाँबाट कारोबार गर्नुभएको छ, जेसुकै कारोबार होस् तपाईँले गरिराख्नु भएको छ भनेदेखि त्यो आइडी कार्ड जसले प्राप्त गरेको छ त्यसले चाहिँ मिसयुज गर्न सक्ने सम्भावना हुन्छ। यदि त्यसले मिसयुज गरेको छ भनेदेखि यसरी तपाईँको सेलरी तपाईँको खातामा देखिन सक्छ। खातामा चाहिँ तपाईँको पैसा नआएको तर सिङ्गो चाहिँ गरिदिएको खण्डमा, ट्याक्स अफिसमा सिङ्गो गरिदिएको खण्डमा चाहिँ यसरी तपाईँको देखिने गर्छ। अब त्यस्तै तपाईँले चाहिँ आल्बा गरेको ठाउँमा चाहिँ तपाईँले क्यास नलिकन ब्याङ्क अकाउन्टमा पैसा हाल्न लगाउनु भएको छ भने यस्तो अवस्थामा पनि तपाईँको ट्याक्स देखिन्छ। किनभने E9 र E7 visa होल्डरहरूले चाहिँ आल्बा गर्न पाइँदैन र आल्बा गरेर अर्को कम्पनी, एउटा कम्पनी भन्दा जुन कम्पनीमा श्रम सम्झौता भएको छ त्यो कम्पनी भन्दा बाहिरबाट चाहिँ तपाईँको खातामा सेलरी आएको हुनुहुँदैन। अब यी समस्याहरू त समस्या भयो, तपाईँको समस्या भयो, तर यसलाई ट्याक्स अफिसमा गएर तपाईँले हटाउन सक्नुहुन्छ। तपाईँको जुन कम्पनीमा आएको छ सेलरी, जुन कम्पनीबाट तपाईँमा सेलरी आएको छ त्यो कम्पनीको सहकार्यमा मात्रै हटाउन सकिन्छ। तर यो काम त यदि तपाईँले नजानेको, तपाईँले नगरेको काम नै तपाईँको खातामा आयो भनेदेखि तपाईँको फेरि अर्को वर्ष नआउला भन्न त सकिन्न। यसको लागि चाहिँ तपाईँले प्रहरीमा गएर, मिनोनसिलमा गएर तपाईँले चाहिँ उजुरी गर्नुपर्ने हुन्छ। मेरो केही छन्ब चाहिँ कसले युज गरिरहेको छ यो पत्ता लगाउन सकिएन भनेर तपाईँले मिनोनसिलमा गएर तपाईँले चाहिँ उजुरी गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँले न्याय प्राप्त गर्नुहुन्छ। यो त भयो। तर त्यही कारणले चाहिँ तपाईँलाई विभिन्न समस्याहरू देखिन्छ। हुन मैले पनि गरिरहेको थिएँ तर मेरो चाहिँ थपियो भन्ने साथीहरू पनि हुनुहोला, हैन? मैले गरिरहेको थिएँ, म कमिटेड कामदारको रूपमा पनि आएँ, मैले गरिरहेको थिएँ, मेरो चाहिँ भिसा पनि परिवर्तन भयो भन्ने साथीहरू पनि हुनुहोला। तर ती केसहरू चाहिँ लक्की केसहरू हुन् भनेर सम्झिनुपर्छ। किनभने चाहिँ तपाईँको डिटेलली हेऱ्यो भने अथवा डिटेलली हेरेन भने, कर्मचारीले चाहिँ राम्रोसँग हेरिदिएन भने चाहिँ तपाईँ लक्की नम्बरमा पर्न सक्नुहुन्छ। तर यस्ता कामहरू चाहिँ कोरियामा बसेर गर्नुभयो भने तपाईँलाई पछिको भविष्यको लागि चाहिँ समस्या पर्न सक्छ। सकेसम्म E9 र E7 भिसामा हुनुहुन्छ, आल्बा नगर्नुहोस्। आल्बा गरेर तपाईँ चाहिँ देखियो, तपाईँको चाहिँ सोदुक चुङमेङसम्म देखियो भने भिसा यन्जाङ हुन सक्ने सम्भावना कम हुन्छ, तपाईँलाई चाहिँ जरिवाना लाग्छ। तपाईँको चाहिँ यदि E9 मा हुनुहुन्छ भने तपाईँले एउटाबाट अर्कोमा यन्जाङ गर्न, कम्पनीमा काम गरिरहेको खण्डमा तपाईँको सेलरी आयो भनेदेखि यन्जाङ गर्न सक्नुहुन्न। यस्तै तपाईँ चाहिँ नेपाल गएर कमिटेड कामदारको रूपमा पनि डिटेलली हेरिदियो भने आउन सक्ने सम्भावना कम हुन्छ। र यस्ता गल्तीहरू चाहिँ तपाईँले कोरियामा बसेर नगर्नुहोला। यी गल्तीहरूलाई चाहिँ तपाईँले न्यूनीकरण गर्नको लागि चाहिँ तपाईँले केही रकम सस्तो छ भन्दैमा कसैलाई पनि तपाईँको आफ्नो आइडी कार्ड, पासपोर्ट चिनेको व्यक्ति बाहेक, एउटा विश्वासिलो व्यक्ति बाहेकलाई चाहिँ तपाईँले इन्टरनेटमा विज्ञापन भएको भरमा चाहिँ तपाईँले नपठाउनुहोस्। तपाईँको चाहिँ ट्याक्स रकम फिर्ता गरिदिन्छौँ हामीले भनेर तपाईँको सबै चाहिँ प्रमाणहरू चाहिँ लिएर जाने एउटा चिनेको व्यक्ति, एउटा विश्वासिलो व्यक्ति छ भनेदेखि तपाईँले त्यहाँबाट कारोबार गर्न सक्नुहुन्छ। जुनसुकै कारोबार पनि तपाईँले सस्तो पाए भन्दैमा नगर्नुहोला। यो भिडियो हेरिदिनु भयो त्यसको लागि म तपाईँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र तपाईँलाई कुन भिडियोको आवश्यकता छ त्यो भिडियो चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनु भयो भने तपाईँलाई मैले समयले भ्याएसम्म तपाईँले भनेअनुसारको भिडियो बनाउने कोसिस गर्नेछु। र आजलाई यो भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँलाई पुनः धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।